अब हामी 2 को ए मा हेरौँ। If one worker can earn 125 per hour, find how much will he and she earn in 12 hours. के भनेको भन्दाखेरि क्वेसनमा एउटा कामदारले चाहिँ 125 रुपियाँ प्रति घन्टाले पैसा कमाउँछ भने उसले 12 घन्टामा कति पैसा कमाउँछ त भनेर पत्ता लगाउन भन्दैछ। अब हामी के लेख्ने भन्दाखेरि यहाँ if one worker can earn 1 hour 125 RS in 1 hour भनेपछि अब यसमा के हुन्छ भन्दाखेरि 125 अर्न भनेपछि 12 आवर। अब हामीले 12 आवरको निकाल्नु छ नि त। 12 आवर यहाँ राख्दाखेरि इन 12 our राख्दाखेरि यहाँ के गर्नु पर्यो त हामीले 125 इन्टु 12 गर्नु पर्यो। भनेपछि 125 इन्टु 12 गर्दाखेरि कति हुने भयो त 125 इन्टु 12 गर्दा 1500 भनेपछि if one worker can earn 500, one of if नलेख्ने यहाँ 1500 in 12 hours. अब अझै एउटा यसमा अल्टरनेटिभ मेथड के छ भन्दाखेरि अल्टरनेटिभ मेथडमा म भन्छु। यसमा के कम्पेरिजन हुँदैछ आवर र मनीको, our and मनीको। अब 1 आवरमा कति अर्न गर्न सक्छ अरे 125 अर्न गर्न सक्छ भने 12 आवरमा उसले एक्स अर्न गर्छ। अब यसलाई हामी के गर्नु, यो कुन हो त डाइरेक्ट मेथड हो, किनभने आवर बढ्दाखेरि पैसा पनि बढ्छ हो। भनेपछि हामी यसमा के गर्छौँ त पहिला हामी x divide by 125 गर्छौँ इक्वल्स टु यो एक्सको सिधा के छ त 12 भनेपछि हामी माथि 12 नै लेख्छौँ डिभाइड बाई 1। अब यसलाई हामी क्रस मल्टिप्लिकेसन गर्छौँ। क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ भन्दाखेरि x equals to 12 into 125, जुन x equals to हुन्छ 150, यानि कि one worker can earn 1500 in 12 hour. त्यसै गरी बी टूको बी नम्बरमा सोधिएको छ, if the cost of pencil is 15 rupees, find the cost of 15 pencil. के भन्छ अ पेन्सिल भनेपछि एउटा पेन्सिलको कस्ट चाहिँ कति हो त 15 रुपिज हो भने 15वटा पेन्सिलको कस्ट कति हुन्छ त भनेर पत्ता लगाउन भन्दैछ। One pencil cost is 15 rupees भनेपछि 15 pencil cost is 15 into 15 भनेपछि हाम्रो कति आउने भयो त 15 इन्टु 15 गर्दाखेरि 15 इन्टु 15 गर्दाखेरि 225, 225 हाम्रो कति 15वटा पेन्सिलको कस्ट कति पर्ने रहेछ त 225 पर्ने रहेछ। अब यसैलाई अल्टरनेटिभ वेबाट गर्दाखेरि के हुन्छ भन्दा number of pencil and price, एउटा पेन्सिललाई कति पर्छ त 15 रुपिज भनेपछि 15वटा पेन्सिललाई एक्स रुपियाँ पर्छ। अब हामी सबैभन्दा सुरुमा के गर्छौँ भन्दाखेरि यो दुईटालाई एक्स डिभाइड बाई 15 लेख्छौँ। हो, अब एक्सको सिधामा के छ त 15 छ, यसको सिधामा 1 छ भनेपछि हामी के लेख्छौँ त 15 डिभाइड बाई 1 इक्वल्स टुमा अब त्यसै गरी एक्स इक्वल्स टु के हुने भयो त? क्रस मल्टिप्लिकेसन गर्दा 15 इन्टु 15 यानि कि 225। यो हाम्रो के भयो त? एन्सर। त्यसै गरी 3 को एमा हेरौँ। 3 को एमा रहेको छ the cost of 4 note copies is Rs 180, find the cost of 1 note copy. भनेको here the cost of हामीले चारवटा नोट कपीको प्राइस कति 180 रहेको छ भने एउटा नोट कपीको प्राइस कति हो? The cost of 4 note copies equals to 180 भने the cost of 1 note copies equals to के हुने भयो त? 180 डिभाइड बाई 4 हुन्छ, यानि कि 180 डिभाइड बाई 4 गर्दाखेरि 45 45 हाम्रो के भयो त? एन्सर भयो। अब अल्टरनेटिभ तरिकाले गर्दाखेरि नम्बर अफ नोट प्राइस, चारवटा नोट कपीको कति त 180 पर्छ भने एउटा नोट कपीको कति पर्छ? एक्स पर्न गयो। अब यो डाइरेक्ट हो कि इन्डाइरेक्ट हो पहिला यो पत्ता लगाउने भन्नाले यदि चारवटाको 180 180 पर्यो भने फोरवटाको वानवटा कति पर्छ त? पक्कै पनि कम पर्छ हो। भनेपछि यो नम्बर अफ नोट घट्दाखेरि नम्बर अफ प्राइस पनि घट्छ भनेपछि यो के रहेछ त? डाइरेक्ट रहेछ। डाइरेक्टमा के गर्ने भन्दाखेरि यहाँ के छ? 4 र 1 छ नि, हामी 4 डिभाइड बाई 1 गरिदिने। यहाँ के छ? 180 डिभाइड बाई एक्स गरिदिने। डाइरेक्टमा हामी डाइरेक्ट गर्छौँ। अब क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ त? 4 into x equals to 180 into 1 हुन गयो। त्यसै गरी एक्स, अब हम एक्सलाई एक्लै छोडिदियौँ, यो 4लाई चाहिँ हामी यो साइड ल्याउँदा के हुन्छ त? डिभाइड हुन्छ, 180 डिभाइड बाई 4, यानि कि एक्स इक्वल्स टु कति हुने भयो त? 45। भनेपछि the cost of one notebook is 45। यहाँ हाम्रो के हो त? एन्सर। त्यसै गरी हामी 3 को बीमा हेरौँ। 3 को बीमा रहेको छ the cost of 1 dozen of math books is 6204, find the cost of 1 math books. भनेको मतलब the cost of 1 दर्जन भनेको कति हो त? 12, 1 दर्जन भनेको 12वटा बुक हो, त्यही भएर मैले यहाँ 1 दर्जनको ठाउँमा मैले 12 लेखिदिएँ। 12 math books is Rs 6204 भनेपछि the cost of 1 math books is Rs कति हुन्छ त? डिभाइड हुन्छ यसमा। किनभने डिभाइड किन भयो भन्दाखेरि यो चाहिँ के हो? डाइरेक्ट फर्म हो। डाइरेक्ट फर्ममा चाहिँ के हुन्छ त? डिभाइड हुन्छ। किन भन्दाखेरि यो कम म्याथ बुक कम भयो भने हाम्रो प्राइस पनि कम हुन्छ नि, त्यही भएर हाम्रो डिभाइड हुन्छ। अब 6204 डिभाइड बाई 12 गर्दाखेरि 517 भनेपछि आरएस कति पर्ने रहेछ? 517 हाम्रो एन्सर हो। अब यसैलाई अल्टरनेटिभ तरिकाले गर्दाखेरि के हुन्छ त? नम्बर अफ म्याथ बुक अनि अर्को हुन्छ प्राइस। अब 12वटा म्याथ बुकलाई कति पर्दछ? 6204 भनेपछि 1वटा म्याथ बुकलाई कति एक्स पर्छ भनेर मैले लेखिदिएँ, किनभने हामीलाई एक्स पत्ता लगाउनु छ नि त। अब 12वटालाई बुकलाई यति पर्दा एउटा बुकलाई के पर्छ त? कम, पक्कै पनि कम पर्छ हो। भनेपछि यो के रहेछ त? डाइरेक्ट भेरिएसन रहेछ, डाइरेक्ट भेरिएसन रहेछ हो। डाइरेक्ट भेरिएसन भएपछि हामी के गर्छौँ त? Direct 12 divide by 1 equals to 6204 divide by एक्स गर्छ। अब क्रस मल्टिप्लिकेसन गर्दा के हुने भयो त? 12 into x equals to 6204 into 1 हुने भयो। अब यो 12लाई यो साइड लाँदाखेरि के हुने भयो त? X equals to 6204 divide by 12 भनेपछि एक्स इक्वल्स टु कति हुने भयो? 517 हुने भयो। Hence the cost of one math book is 517 हाम्रो एन्सर। त्यसै गरी 4 को एमा हेरौँ के भनेको छ भन्दा the cost of one gross of pencil is 2160। Find the cost of one pencil भनेपछि the cost of यो वान ग्रस भनेको के हो भन्दाखेरि वान ग्रस इक्वल्स टु हुन्छ 12 दर्जन यानि कि 144 पिस हुन्छ। भनेपछि यसमा म के गर्छु भन्दाखेरि 12 लेख्दिनँ म 144 of pencils is 2160 भनेपछि अब the cost of one pencil is 2160 divide by 144 हुन्छ। अब डिभाइड गर्दाखेरि कति हुने भयो त? 2160 डिभाइड बाई 144 भनेपछि 15। यो हाम्रो के भयो त? एन्सर। अब अल्टरनेटिभ वेबाट गर्दाखेरि number of pencil and price भनेपछि 141 ग्रस भनेको 144 पेन्सिललाई चाहिँ 2160 पर्ने रहेछ भने एउटा पेन्सिललाई चाहिँ कति पर्छ? एक्स पर्छ। अब यति 144 पेन्सिललाई चाहिँ यति पर्छ भने एउटा पेन्सिललाई परे पनि कम पर्छ भनेपछि यो चाहिँ के हो त? Direct variation. Direct भेरिएसनमा अब हामी के गर्छौँ त? डाइरेक्ट गर्छौँ। 44 divide by 1 equals to 2160 divide by x गर्छौँ। अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि 144 into x equals to 2160 into 1 हुन्छ। भनेपछि एक्स इक्वल्स टु अब 144लाई मैले यो साइड लाँदाखेरि के हुन्छ त? डिभाइड हुन्छ, मल्टिप्लाई फर्ममा छ। 2160 इन्टु 1 गर्दाखेरि यति नै हुने भयो, डिभाइड बाई 144 गर्दाखेरि एक्स इक्वल्स टु कति आयो त? 15। Hence the cost of one pencil is 15 हाम्रो के भयो त? एन्सर। त्यसै गरी 4 को बीमा हेरौँ। 4 को बीमा के सोधेको छ भन्दाखेरि the cost of 1 quintal of steel rod is Rs 11,300। Find the cost of 1 kg of steel rod भनेपछि the cost of यसमा 1 क्विन्टल छ नि, 1 क्विन्टल भनेको कति हो भन्दाखेरि 100 kg हो। 100 kg of steel rod is Rs 11,300। त्यसै गरी the cost of 1 kg of steel rod is कति हुने हो त? 11,300 डिभाइड बाई यहाँ कति छ? 100, 100लाई चाहिँ मुनि झारिदिने। यो दुईवटा जिरो जिरो क्यान्सल, बाँकी कति भयो त? 113 हाम्रो एन्सर। अब यसैलाई अल्टरनेटिभ तरिकाले गर्दाखेरि, अल्टरनेटिभबाट गर्दाखेरि स्टिल इन केजी अनि प्राइस। स्टिल 100 केजी भनेपछि 1 क्विन्टल भनेको छ। 1 क्विन्टल भनेको कति हो त? 100 केजी। 100 केजीलाई कति पर्ने रहेछ त? 11,300 भनेपछि 1 केजीलाई के पर्छ त? पक्कै पनि कम पर्छ हो। 1 केजीलाई कति पर्ने भयो? एक्स पर्ने भयो हो। 100 केजीलाई 11,300 पर्छ भने 1 केजीलाई कति पर्छ त? पक्कै पनि कम पर्छ। भनेपछि यो के भेरिएसन हो त? डाइरेक्ट भेरिएसन हो।
डाइरेक्ट भेरिएसनमा हामी के गर्छौँ? डाइरेक्ट गर्छौँ। कसरी त भन्दाखेरि 100 divide by 1 equals to 11,300 divide by x। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि x into 100 equals to 11,300 into 1 हुन्छ। अब यो 100लाई यो साइड ल्याउँदाखेरि के हुन्छ त? डिभाइड फर्ममा जान्छ भनेपछि 11,300 divide by 100, double zero cancel, भनेपछि एक्स इक्वल्स टु कति हुने भयो त? 3 हाम्रो एन्सर। भनेपछि the cost of 1 kg of steel is Rs 113 answer.